नृत्य समाज
हेर्नको लागि, भलिबल हेर्नको लागि आउनुहुने सम्पूर्ण
आजका प्रमुख अतिथि
रमाइलोको लागि सम्पूर्ण उपस्थित महानुभावहरूले खेल हेरेर रमाइलो गरिदिनु होला र संयमित भएर छुट्टीको समयमा सबैजना संयमित भएर खेल हेरेर रमाइलो इन्जोय गरिदिनु होला भन्ने। धन्यवाद।
धन्यवाद आदरणीय दाजु ठाकुर प्रसाद ढुङ्गानाज्यू। अतिथिकै आसन ग्रहणको क्रममा राष्ट्रिय ललौरी प्रतिष्ठानका निवर्तमान अध्यक्ष तथा हालका संरक्षक नारायण न्यौपानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। महिला संयोजक मन्जु मल्लज्यू। अब म फेरि मन्तव्यकै क्रममा लाग्न चाहन्छु। मन्तव्यकै क्रममा आइसिसी सदस्यहरूको तर्फबाट प्रतिनिधित्व गर्दै खेमराज बस्नेतज्यूलाई आफ्नो दुई शब्द राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। खेमराज बस्नेतज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नेपाल एसोसिएसन एनआरएन एनसिसीद्वारा आयोजित तेस्रो भलिबल प्रतियोगिताका अध्यक्षता गरिरहनुभएका अध्यक्ष विकास शाहीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि महामहिम राजदूत तेजबहादुर छेत्रीज्यू, विशिष्ट अतिथि आज यस भलिबल सङ्घका अध्यक्ष जितेन्द्र चन्दज्यू, त्यसै गरी उपाध्यक्ष मोहन श्रेष्ठज्यू, आइसिसीका साथीहरू, एनसिसीका विभिन्न पदमा बस्नुभएका पदाधिकारी साथीहरू, नेपाली समाजका अध्यक्षज्यू, सल्लाहकारज्यू, नेपाली जनसम्पर्क समिति युएका सभापति भवानी प्रसाद तिमल्सिनाज्यू, प्रगतिशील नेपाली मञ्चका अध्यक्ष लक्ष्मण खनालज्यू, त्यसै गरी यसमा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, यहाँ खेल हेर्नको लागि, भलिबल हेर्नको लागि आउनुहुने सम्पूर्ण दर्शक नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज ईदको अन्तिम दिन, यहाँको छुट्टी, लामो छुट्टी, यो अवसरमा नेपाल एसोसिएसन एनआरएन एनसिसी युएले आयोजना गरेको तेस्रो राष्ट्रिय भलिबल प्रतियोगिता हामी भव्य रूपमा सम्पन्न गरिरहेका छौँ। त्यसै गरी नेपालबाट पाल्नुभएका राष्ट्रिय खेलाडीहरू उपस्थित भएर आजको खेलमा रोचक बनाइराख्नु भएको छ। यहाँका खेलाडी साथीहरू लगायत यस खेललाई न्यायपूर्वक उपस्थित भएर दर्शक दीर्घामा बसेर मनोरञ्जन गरिरहनुभएका आदरणीय साथीहरू सबैलाई मनोरञ्जन लिम्बुदन र सम्पूर्णमा म आफ्नो तर्फबाट र आइसिसीको सदस्य तर्फबाट यहाँहरूलाई यो 2081 नेपाली नयाँ वर्ष 2081को शुभकामना पनि व्यक्त गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद। जय नेपाल।
धन्यवाद सदस्यज्यू। अब भने म मन्तव्यकै क्रममा हाम्रो निमन्त्रणालाई स्वीकार्नु भएर नेपालदेखि आउनुभएका नेपाल भलिबल सङ्घका उपाध्यक्ष श्री युवराज श्रेष्ठज्यूलाई आफ्नो दुई शब्द राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका सभापति, एनआरएनए दुबईका अध्यक्ष आदरणीय विकास शाहीज्यू, त्यस्तै गरी आजका प्रमुख अतिथि।
पाल्न हुने विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, सम्पूर्ण पत्रकार मित्रहरू, त्योभन्दा पनि इम्पोर्टेन्ट व्यक्तित्वहरू मैले यहाँ देखिराखेको छु। आफ्नो काम व्यवसाय छोडेर पाल्न हुने नेपाली टिम स्पेसली देशबाट पाल्न हुने 14 जना राष्ट्रिय टिमका सदस्यहरूलाई मोटिभेट गर्नको लागि आफ्नो काम व्यवसाय छोडेर पाल्न हुने सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनी, आमा बुवा, भाइ बहिनी सबैलाई स्वागत गर्न चाहन्छु। मेरो तर्फबाट र नेपाल भलिबल सङ्घको तर्फबाट स्वागत गर्न चाहेँ। सबैभन्दा पहिला त मैले हाम्रो विक्रम सम्वत 2081 को उपलक्ष्यमा तपाईँ सबैलाई नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु। एकदमै खुसी पनि लागिरहेको छ यो मानेमा राष्ट्रिय खेल भलिबललाई जुन हिसाबमा तपाईँहरूले माया गरिराख्नु भएको छ र यहाँ जति पनि समाजहरू देखियो जसले चाहिँ तपाईँको प्रत्येक टिमहरूमा दुई दुईवटा राष्ट्रिय प्लेयरहरूलाई तपाईँहरूले जुन हिसाबमा समेट्नुभयो, यसको लागि जुन प्लानिङ गर्नुभयो, स्पेसली एनआरएनए दुबईको लागि विशेष धन्यवाद पनि दिन चाहन्छु। यसले आज चाहिँ इन्टरनेसनल लेभलमा राष्ट्रिय खेल भलिबललाई चाहिँ विश्व सामु यो जुन यो टुर्नामेन्टले लानलाई पनि एकदमै मद्दत पुर्याएको छ जस्तो मैले विश्वास लिएको छु। र जसरी दुबईले यो टुर्नामेन्ट आयोजना गरेको छ, भोलिको दिनमा अरू पनि देशहरूमा यो खालको टुर्नामेन्ट चाहिँ आयोजना गर्नुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। र हाम्रो नेपाल भलिबल सङ्घले चाहिँ एनआरएनए जुन एनआरएनसँग चाहिँ हाम्रो एउटा एमओयु साइन पनि भइसकेको छ। कसरी देशको भलिबललाई विकास प्रवर्धन र विस्तार गर्ने कुरामा हाम्रो चाहिँ यो सहकार्य पनि भइसकेको छ। र स्पेसली आज अध्यक्षज्यू पनि यहाँ आउनुभएको छ। हामी एउटा मिसनमा आएका छौँ दुबईमा, जुन मिसन भनेको चाहिँ नेपालको खेललाई कसरी प्रवर्धन गर्ने र विश्व सामु चाहिँ हाम्रो देश नेपाल, माउन्ट एभरेस्टको देश, गौतम बुद्ध जन्मिएको देशले मात्र चिनाउने होइन कि अब हाम्रो उद्देश्य भनेको चाहिँ भलिबलले पनि विश्व समक्ष चाहिँ देशलाई चिनाउने चाहिँ हामी त्यो मिसनमा पनि लागेका छौँ। र दुःखको कुरा चाहिँ यो मानेमा यो छ कि तपाईँको अहिले पनि नेपाल सरकारले जुन हिसाबमा राष्ट्रिय खेल भलिबललाई घोषणा गर्यो, त्यो हिसाबमा चाहिँ जुन इम्प्लिमेन्ट पार्टमा चाहिँ एकदमै ढिलासुस्ती भइरहेको छ। यो हिसाबले अहिले हामी इन्टरनेसनल लेभलमा चाहिँ हामी यो कसरी हुन्छ भलिबललाई विकास र प्रवर्धनको लागि चाहिँ हामी पनि लागिरहेका छौँ। र आज हामीले एउटा यहाँ चाहिँ एउटा उद्देश्यले आएका छौँ, जुन उद्देश्य भनेको चाहिँ नेपालको भलिबल चलायमान बनाउनको लागि हामीले चाहिँ यो लाइफ टाइम मेम्बरको एउटा कन्सेप्ट ल्याएका छौँ। लाइफ टाइम मेम्बरको जुन कन्सेप्ट चाहिँ नेपालको भलिबल विस्तार गर्ने, प्रवर्धन गर्ने र इन्टरनेसनल लेभलमा ठुला ठुला टुर्नामेन्टहरूमा चाहिँ पार्टिसिपेट हुने। अहिलेसम्म हामी चाहिँ तपाईँको एसियन गेम्समा मात्रै पार्टिसिपेट गरेका छौँ भनेदेखि अबको दिनहरूमा चाहिँ हामी त्योभन्दा ठुल्ठुलो टुर्नामेन्टहरू पनि पार्टिसिपेट गर्ने हाम्रो उद्देश्य छ। अर्को भनेको चाहिँ अहिले हामीसँग नेसनल टिम मात्रै छ, हामीसँग एज ग्रुपको टिमहरू छैन। र हामीले एनआरएनएको सहयोगमा अमेरिकामा बस्नुहुने भलिबललाई माया गर्नुहुने दाजुभाइहरूले चाहिँ को सहयोगमा चाहिँ अहिले हामीले नेसनल टिममा, जो नेसनल टिममा पर्फर्मेन्स गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ हामीले यो तपाईँको चाहिँ एभ्री मन्थ तलब पनि दिने व्यवस्था गरेका छौँ। यो चिजलाई कन्टिन्यू गर्नको लागि चाहिँ हामीले यो लाइफ टाइम मेम्बरसिपको चाहिँ कन्सेप्ट ल्याएका छौँ र अहिले हाम्रो चाहिँ धेरैजना लाइफ टाइम मेम्बर बनिसक्नु भएको छ। र मैले आग्रह गर्न चाहन्छु स्पेसली एनआरएनएका अध्यक्ष हाम्रो विकास शाहीज्यू, त्यस्तै गरी महामहिमज्यू लगायतका विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, हामीसँग बस्नुहुने विभिन्न सङ्घ संस्थाका दाजुभाइ दिदीबहिनी हुनुहुन्छ। तपाईँ सबैलाई चाहिँ यो नेपाल भलिबल सङ्घले चाहिँ जुन कन्सेप्ट ल्याएको छ लाइफ टाइम मेम्बर बन्नको लागि मैले अनुरोध गर्दछु। यसको लागि जम्मा 30,000 रुपियाँ हो। 30,000 रुपियाँ भनेको हामी चाहिँ एउटा रेस्टुरेन्टमा गइयो भनेदेखि एउटा लन्चमा खर्च हुन्छ। यसले चाहिँ तपाईँको नेपालको भलिबल विकासको लागि चाहिँ ठुलो योगदान पुग्छ भन्ने हामीले विश्वास लिएका छौँ। र आज हामी यहाँ धेरैभन्दा धेरै चाहिँ लाइफ टाइम मेम्बर बाँड्ने हाम्रो जुन यो कार्यलाई तपाईँहरू सबै सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सहयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यसमा चाहिँ हामीले आजै तपाईँहरूलाई प्रमाणपत्र पनि वितरण गर्नेछौँ र साथै हामीले चाहिँ एउटा गिफ्ट ह्याम्पर पनि ल्याएका छौँ। त्यस्तै हामीले यो अब लाइफ टाइम मेम्बर लिँदाखेरि तपाईँहरूको लागि बेनिफिट के हो त भन्ने कुरा पनि आउन सक्छ। हामीले जुनसुकै इभेन्ट अहिले हामीलाई चाहिँ नेपाल सरकार र एफआइभिबीले चाहिँ हामीलाई एउटा आश्वासन पनि दिइसकेको छ। नेपाल सरकारले तपाईँको जग्गा उपलब्ध गराउने, एफआइभिबीले चाहिँ तपाईँको योभन्दा स्ट्यान्डर्ड लेभलको चाहिँ एउटा क्लब बनाउने कन्सेप्ट हामीलाई भिभिआइपी जोन बन्छ, जुन चाहिँ तपाईँको हामीले देखेका सपना यो लर्ड्सको, जुन इङ्ल्यान्डमा रहेको एउटा लर्ड्सको क्रिकेट स्टेडियम छ, जहाँ चाहिँ तपाईँको लाइफ टाइम मेम्बरको लागि स्पेसल जोन छ, त्यस्तै खालको कन्सेप्ट चाहिँ हामीले बनाएका छौँ। यो महान कार्यमा तपाईँहरू सबैजना चाहिँ संलग्न भएर नेपालको भलिबलको विकास र प्रवर्धनको लागि चाहिँ तपाईँहरूको एउटा सानो लाइफ टाइम मेम्बरले चाहिँ ठुलो योगदान पुग्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। र यो महान कार्यमा तपाईँहरू सबैजना चाहिँ सहभागी भएर नेपालको भलिबललाई विकासको लागि चाहिँ तपाईँहरूको योगदान हुनेछ भन्ने हामीले आशा लिएका छौँ। र आज हामीले जति मेम्बर बनाउँछौँ, बाँकी रहेको जति पनि इन्ट्रेस्टेड व्यक्तित्वहरूलाई चाहिँ हाम्रो एनआरएनए युएई जुन विकासजीसँग सहकार्य गरेर तपाईँहरूले चाहिँ मेम्बर बन्न सक्नुहुनेछ भन्ने जानकारी पनि गराउँदै, यो खालको टुर्नामेन्ट, आज यो टुर्नामेन्टमा 14जना राष्ट्रिय टिमका प्लेयरहरू आउनुभएको छ भनेदेखि भोलिका दिनमा यो खालको टुर्नामेन्टमा धेरैभन्दा धेरै खेलाडीहरूलाई चाहिँ तपाईँहरूले अवसर दिएर यो गेमलाई अझ ग्ल्यामर, अझ रोमाञ्चक र एकदमै कम्पिटिसन एउटा जुन हुन्छ नि हेल्दी कम्पिटिसनको भावनाले चाहिँ यो खालको टुर्नामेन्ट आयोजना गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यसको लागि एनआरएनए दुबई र नेपाल भलिबल सङ्घको सहकार्य लामो रहने विश्वास र आश्वासन दिँदै, यो खालको टुर्नामेन्टले चाहिँ हामीले देखेका थियौँ, यस्तो खालको टुर्नामेन्ट हङकङमा हामीले फेस गरेका थियौँ भनेदेखि आज दुबईले चाहिँ एउटा म्यासेज इन्टरनेसनल मार्केटमा यो खालको म्यासेज दिएको छ कि यो खालको टुर्नामेन्ट चाहिँ हामी गरेका छौँ भनेदेखि अरू देशको लागि एउटा यो च्यालेन्जिङको विषय पनि हो र अवसरको विषय पनि हो। र भोलिको दिनमा यसरी नै यो खालको टुर्नामेन्ट आयोजना गर्नको लागि हामी देश विश्वभरि रहनुभएका जति पनि एनआरएनएका पदाधिकारीज्यूहरूलाई चाहिँ हामीले आह्वान गर्न चाहन्छौँ, तपाईँहरूले गर्नुहुने यो खालको टुर्नामेन्टको लागि नेपाल भलिबल सङ्घ जहिले पनि तपाईँहरूसँग सहकार्य गरेर अगाडि बढ्ने विश्वास दिँदै मेरो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद नेपाल भलिबल सङ्घका उपाध्यक्ष श्री युवराज श्रेष्ठज्यू। उहाँले नेपाल भलिबल सङ्घ र एनआरएनए एनसिसी युएईको सहकार्यको बारेमा कुराकानी राख्नुभयो र त्यसै गरी नेपाल भलिबल सङ्घले लाइफ टाइम मेम्बरसिपको जुन कन्सेप्ट ल्याएको छ त्यसको बारेमा प्रकाश पारिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी मन्तव्यकै क्रममा आफ्नो छोटो मन्तव्य व्यक्त गरिदिनु हुनको लागि नेपाल भलिबल सङ्घका अध्यक्ष श्री जितेन्द्र बहादुर चन्दज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैलाई नमस्कार। Good afternoon everybody. तेस्रो एनआरएनए दुबईमा आयोजित यो पुरुष भलिबल प्रतियोगितामा अध्यक्षता ग्रहण गर्नुभएका एनआरएनए दुबईका यङ एनर्जेटिक लिडर हाम्रो प्यारो भाइ विकास शाहीज्यू, त्यस्तै कार्यक्रमका प्रमुख अतिथि युएको लागि नेपालका राजदूत, महामहिम राजदूत आदरणीय तेजलाल छेत्रीज्यू, त्यस्तै यहाँ मञ्चमा उपस्थित हुनुभएका हाम्रा विशिष्ट अतिथिज्यूहरू, मसँगै नेपालबाट यो कार्यक्रममा सरिक हुनुभएका सङ्घका उपाध्यक्ष युवराज श्रेष्ठज्यू, यस प्रतियोगितामा विशेष सहयोग गर्ने 12वटा टिमका हाम्रा चाहिँ अध्यक्ष, महासचिव लगायत प्रतियोगितामा सहभागी नेपालबाट आउनुभएका हाम्रा राष्ट्रिय खेलाडीहरू र सम्पूर्ण सहभागी खेलाडीहरू, त्यस्तै यस कार्यक्रमलाई सम्पन्न गर्न खेलकुद भनेको साँच्चीकै भन्ने हो भनेदेखि प्रायोजकले नै चल्ने हो जतासुकै पनि, र यो कार्यक्रमलाई सम्पन्न गर्नुहुने चाहिँ यहाँ धेरै चाहिँ यहाँ प्रायोजक साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म सम्बोधन गर्न चाहन्छु। त्यस्तै भलिबललाई अत्यन्तै माया गर्ने, हामी भन्ने गर्छौँ भलिबललाई माया गर्ने भनेको दर्शक साथीहरू हो। दर्शक बिना यो खेल आज जति लोकप्रिय छ त्यो हुन सक्दैन थियो होला। म यहाँ उपस्थित सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि सम्बोधन गर्न चाहन्छु र म एकदमै सौभाग्यमानी व्यक्ति पनि छु। म गत वर्ष मात्रै नेपाल भलिबल सङ्घको दमौली साधारण सभाबाट निर्वाचित भएको थिएँ र त्यतिखेरको हाम्रो निवर्तमान अध्यक्षज्यू हुनुहुन्छ यहाँ ठाकुर प्रसाद ढुङ्गानाज्यू, उहाँले सङ्घलाई सम्हाल्नुभएको, अहिले पनि उहाँ मलाई लाग्छ यहाँ उपस्थित हुनुभएको छ, उहाँलाई पनि म गर्न चाहन्छु। र अहिलेको अध्यक्ष
यो 2 दिनका अधिवेशनको कार्यकालमा सङ्घको तर्फबाट रिप्रेजेन्टेटिभ भएर मलाई जुन इन्भाइट गर्नुभयो, सङ्घलाई सम्झाउनु भयो, यहाँहरू सबैलाई चाहिँ यो कार्यक्रममा म चाहिँ सङ्घको तर्फबाट स्वागत एवं धन्यवाद दिन चाहन्छु। अघि हाम्रो उपाध्यक्षज्यूले धेरै कुराहरू भनिसक्नु भएको छ। नेपालको राष्ट्रिय खेल भलिबल, यो खेल नेपालमा मात्रै लोकप्रिय छैन, जहाँ जहाँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यो खेलको लोकप्रियता त्यत्तिकै नै छ। यसको उदाहरण गत वर्ष हामीले देख्यौँ, दुबईमा बाहिर आउटडोरमा चाहिँ यो भलिबल प्रतियोगिता आयोजना गरेको थियो, त्यहाँ हामीले 4-5 हजार दर्शकहरू देख्यौँ। आज पनि यो हलमा चाहिँ हेर्दाखेरि हल लगभग भरिएको छ र हाम्रा चाहिँ नेपालबाट 12 जना खेलाडीको 14 जना खेलाडी यहाँ उपस्थित भएको छ। भनेदेखि एनआरएन दुबईले चाहिँ नेपालको राष्ट्रिय खेल भलिबल विकास विस्तारको लागि दुबईमा भएका दाजुभाइ मात्रै होइन कि नेपालबाट पनि खेलाडीहरूलाई विभिन्न क्लबसँग एसोसिएट गराएर चाहिँ यो खेलको विकास विस्तारको लागि तपाईँहरूले योगदान दिनुभएको छ। तपाईँहरूलाई म सङ्घको तर्फबाट चाहिँ धन्यवाद दिन चाहन्छु। अहिले नेपालको जुन राष्ट्रिय खेलको अवस्था छ, हामी चाहिँ एसियामा महिलातर्फ 11 नम्बरमा छौँ भनेदेखि पुरुषतर्फ 6 8 नम्बर ऱ्याङ्किङमा छौँ र हाम्रो यस खेलको विकासको लागि हामीले विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ हातेमालो गर्दै नेपालमा ठुल्ठुला लिगहरूलाई सञ्चालन गर्ने र छिट्टै चाहिँ विभिन्न कम्पनीहरूसँग हामीले सहकार्य गरेर चाहिँ फ्रेन्चाइजी भलिबलहरूको चाहिँ कन्सेप्टको चाहिँ तयार गरिसकेका छौँ, ताकि भलिबल खेलेर चाहिँ नेपालले खेलेर चाहिँ एउटा मजबुत आधार हामीले चाहिँ तयार गर्ने हामी प्रयत्नशील छौँ। तर पनि जुन तपाईँहरूले नेपालको राष्ट्रिय खेलाडीलाई यहाँ बोलाएर विभिन्न क्लबहरू मार्फत, विभिन्न टिमहरू मार्फत, विभिन्न सङ्घ संस्थाहरू मार्फत खेलाडीलाई यहाँ बोलाएर जुन मनोबल बढाउने काम गर्नुभएको छ, म एनआरएन दुबईप्रति चाहिँ हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र यसमा सहयोग गर्ने सम्पूर्ण साथीहरूलाई पनि हार्दिक कृतज्ञता व्यक्त गर्दै आफ्ना भनाइहरू यहीँ गर्दछु। धन्यवाद। जय खेलकुद, जय एनआरएन दुबई। धन्यवाद।
धन्यवाद आदरणीय नेपाल भलिबल सङ्घका अध्यक्ष जितेन्द्र बहादुर चन्दज्यू। त्यसै गरी हामी नेपाल एसोसिएसन एनआरएनए एमसिसीलाई भविष्यमा पनि यस्तै कार्यक्रम गर्नको लागि प्रोत्साहन गरिदिनु हुनको लागि र आफ्नो सरल शब्दहरू व्यक्त गरिदिनु हुनको लागि युएईका लागि नेपाली राजदूत दूतावास अबुधाबीका महामहिम राजदूत श्री तेजबहादुर छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू। यस कार्यक्रमका सभापतिज्यू, मञ्चमा उपस्थित विशिष्ट महानुभावहरू, नेपालबाट आउनुभएका भलिबल सङ्घको अध्यक्ष नेपालको अध्यक्षज्यू, नेपालबाट आउनुभएका भलिबल खेलाडी साथीहरू, पत्रकार साथीहरू, कलाकारहरू, र यहाँ उपस्थित सम्पूर्ण खेलप्रेमी मित्रहरूलाई म सबैलाई हार्दिक धन्यवाद र साथै नयाँ वर्षको शुभकामना, विशेष गरी ईदको शुभकामना व्यक्त गर्न चाहन्छु। अब आज चाहिँ असाध्यै एनआरएन एमसिसी युएईलाई प्रशंसा गर्न चाहन्छु, किन भन्दाखेरि दोस्रो यसमा सुरु गर्नुभएको छ र यसलाई अलिकति गजबले कन्टिन्यू गर्नुहुनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण साथीभाइहरूले यो कार्यक्रमलाई कन्टिन्यू गर्नका लागि जुन सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि हृदयदेखि नेपाली दूतावासको धन्यवाद दिन चाहन्छ। र आगामी दिनहरूमा पनि तपाईँहरूले यस्तै हौसला प्रदान गर्नुभयो भने हाम्रा खेलाडी साथीहरूले अझ अगाडि बढ्ने प्रेरणा मिल्नेछ। र अघि हाम्रो भलिबल सङ्घको साथीहरूले भन्नुभयो, र यो उहाँहरूको जुन योजना लिएर हिँड्नु भएको छ, स्किम छ, त्यसको लागि पनि सबै साथीहरूले सहयोग गरिदिनु हुनलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। म आफै पनि त्यसमा सहभागी हुनेछु, किन भन्दाखेरि यो हाम्रो नेपालको लागि असाध्यै राम्रो, जुनसुकै ठाउँमा पनि खेल्न सकिने भलिबल खेल हो, सबैको लागि सजिलो र चाहिँ असाध्यै इन्जोय गर्ने, मनोरञ्जन लिन पनि सहज भएको हुनाले यसलाई अझै राम्रो गर्नलाई तपाईँ हाम्रो साथ सहयोग आवश्यक पर्छ। र भर्खरै हाम्रो अध्यक्षज्यूले नेपालको चाहिँ जुन स्थान, राम्रो स्थान रहेको बताउनुभयो, त्यसले पनि हामीलाई खुसी र अझै केही गरौँ भन्नको लागि अगाडि बढ्न हामीलाई हौसला पनि दिन्छ र हामीले त्यो सहयोग पनि गर्नुपर्ने देखिन्छ। र आज चाहिँ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दर्शक साथीहरूलाई पनि आफ्नो व्यस्त समयको बिच यहाँ आउनुभएकोमा उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। खेलाडी साथीहरूले राम्रो खेल्नु भएको छ, उहाँहरूले असाध्यै अनुशासित भएर खेल्नुभएको छ, त्यसको लागि पनि म प्रशंसा गर्न चाहन्छु। र अन्त्यमा यस कार्यक्रमको सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना दिँदै आगामी कार्यक्रममा पनि थप कार्यक्रमहरू गर्न एनआरएनलाई हौसला दिनुहोस् भन्ने आशा व्यक्त गर्दै मेरा दुई शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
त्यसै गरी नेपाल भलिबल सङ्घका उपाध्यक्षज्यूले जानकारी गराउनु भएअनुसार नेपाल भलिबल सङ्घको आजीवन सदस्यताका लागि लाइफ टाइम मेम्बरसिपको लागि महामहिमज्यूले पनि आफ्नो नाम टिपाइसक्नु भएको जानकारी गराउन चाहे। त्यसै गरी एनआरएनए एनसिसीका वर्तमान अध्यक्ष विकास राईज्यूले पनि आफ्नो नाम टिपाइसक्नु भएको जानकारी गराउन चाहे। त्यसै गरी नेपाली जनसङ्घर्ष समितिका सभापति तथा सल्लाहकार मण्डलीका सदस्य भवन प्रसाद तिमिल्सिनाज्यूले पनि आफ्नो नाम टिपाइसक्नु भएको जानकारी गराउन चाहे। त्यसै गरी यदि तपाईँहरूमध्ये कोहीले लाइफ टाइम भलिबललाई माया गरेर आजीवन सदस्य बन्न चाहनुहुन्छ भने हामीलाई यहाँ स्टेजमा सम्पर्क गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हान्यो।
अहिले भइरहेको गेम हाम्रो महामहिम राजुज्यूको गृह जिल्लाको गेम पनि भइरहेको छ यहाँ। गुल्मी जिल्लाको गेम भइरहेको छ, त्यही भएर पनि हाम्रो।